म प्रयाप्त छैन भन्ने एउटा सोचाई मानवतालाई असरपार्ने सबैभन्दा ठूलो रोग। म प्रयाप्त छैन भन्ने महसुस त्यति बेला मात्र अस्तित्वमा रहन्छ जति बेला हामी आफूलाई अरुसंग तुलना गर्छौँ। त्यस्तो जीवन जिउछौँ जहाँ आशाहरु हाम्रा हुंदैनन्, जहाँ हामी अरुलाई हेरी बाँच्छौँ। तुलना खुसीलाई चोर्ने दुष्ट हो। यदि तपाईँ कुनै महान व्यक्तित्वको माध्यमले आफू जीवनमा कहाँ हुनुहुन्छ र कहाँ हुन सक्षम हुनुहुन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने अवश्य त्यो अपनाएर हेर्नुहोला। अरूले मूल्याङ्कन गर्नु नराम्रो होइन, तर अरूको मूल्याङ्कनको नतिजा सुनेर हैरान र निरुत्साहित हुनु नराम्रो हो। तपाईले केवल ती नतिजाहरूमा ध्यान दिनुहोस् जुन नतिजा तपाईको परिश्रम स्वरूप तपाईलाई हिजो भन्दा, गएको महिना भन्दा र गएको वर्ष भन्दा बलियो र गतिलो बनाउन अग्रसर छन्। आफ्नै लक्ष्यहरू बनाउनुहोस्, आफ्नै सपना सम्झिँदै। अरूले के गरिरहेका छन् होइन, वा अरूभन्दा राम्रो गर्न होइन, आफ्नो लागि राम्रो गर्नको निम्ति। ध्यान राख्नुहोस्, सबै सबैबाट भिन्न हुन्छन् र यहाँ सबैले जित हासिल गर्न सक्छन्। तपाईले कहिल्यै जित्न सक्नुहुन्न यदि अरूका प्राप्तिहरू निहाल्नुहुन्छ भने। तपाई आफ्नो दौड, आफ्ना परिस्थिति निहाल्दै जित्ने हो। तपाईले सफलता तपाईले आफ्नो गल्ती सुधार्दै हात पार्ने हो। तपाईले तुलना नै गर्ने हो भने विगतको आफैसँग मात्र गर्ने हो। तपाई जीवनमा त्यति बेला मात्र विजय हुनुहुन्छ जब तपाई आफ्नो चुनौतीहरूलाई पछार्नुहुन्छ। यति कुरा याद राख्नुहोस्, यो संसारमा सर्वश्रेष्ठ युद्ध आफैसँग लडिन्छ र त्यो युद्ध सर्वप्रथम तपाईको दिमागभित्र जितिन्छन् र त्यसपछि मात्र शारीरिक अनि भौतिक रूपमा। तसर्थ अरुसंग आफूलाई तुलना गर्नु तपाईको आफ्नै निन्दा हो। त्यो तपाईको भविष्यमा हुन गइरहेको अवतारको निन्दा हो। तपाई तुलना भन्दा उत्तम हुनुहुन्छ, तपाई पृथक हुनुहुन्छ र तपाईको यो तुलनाबाट माथि उठ्न सक्ने शक्ति र पृथकता तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। तपाई अद्वितीय हुनुहुन्छ, जसले तपाईलाई हुलबाट भिन्न हुनुहुन्छ भन्ने जताउँछ। त्यसैले तपाई तपाई बन्नुहोस्, तपाई आफ्नै वृद्धिमा तल्लीन हुनुहोस्, आफ्नै विकासमा आफ्ना तागतहरू बढाउनको लागि लाग्नुहोस्, आफ्नै दौडहरूमा हौसिनुहोस्। यदि अरूले आफ्ना दौड जित्दैछन् भने ठिकै छ, हामी यहाँ सबै जित्नका लागि हौँ र तपाईले अरूलाई प्रोत्साहन गर्दा तपाईलाई पनि प्रोत्साहन मिल्छ। तपाईलाई अरूलाई गलत साबित गर्नु छैन। त्यो भ्रमबाट बाहिर आउनुहोस् र आफूलाई सही साबित गर्नुहोस्। तुलना कदापि पनि नगर्नुहोस् आफूलाई।